प्रिमियर लिगको टाइटल जित्नलाई हिँडेको लिभरपुललाई चाहिँ फुलहामले रोकेको छ है। हिजो राति 10 बजे भएको गेममा चाहिँ फुलहामले लिभरपुललाई चाहिँ 3-2 ले हराएको है। लिभरपुललाई यस्तो राम्रो चान्स थियो, किनभने आर्सेनलले चाहिँ एभर्टनसँग 1-1 को ड्र खेलेको थियो होइन। अनि 11 पोइन्ट्सको लिड थियो, यदि फुलहामलाई जित्दा भए 14 पोइन्ट्सको लिड हुन्थ्यो अनि अझै प्रिमियर लिग टाइटलको नजिक पुग्थ्यो। तर अनफोर्चुनेटली लिभरपुल चाहिँ फुलहामसँग 3-2 ले हारेको थियो है। अनि गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ लिभरपुलले फर्स्ट हाफ चाहिँ एकदम सिट खेलेको थियो है। त्यो म्याकएलिस्टरको ब्याङ्गर गोल बाहेक अरू खासै राम्रो खेल्न सकेको थिएन लिभरपुलले फर्स्ट हाफमा, अनि राम्रो चान्स क्रिएट पनि गर्न सकेको थिएन। अनि यो सिजनको लिभरपुलको हिरो, सिजनकै लगभग लगभग बेस्ट प्लेयर भनौँ होइन, प्रिमियर लिगको सालाले पनि एकदम कबार खेलेको थियो है, राम्रो खेल्न सकेको थिएन। तर फुलहामले चाहिँ बबाल खेलेको थियो है, फुलहामले एकदम चान्स पनि क्रिएट गरिरहेको थियो अनि त्यो पाएको चान्समा चाहिँ गोल पनि हानेको थियो है। लिभरपुलले फर्स्टमै म्याकएलिस्टरको ब्याङ्गर गोलले 1-0 ले लिड लिए तापनि फुलहामले धनाधन 3 गोल हानेर चाहिँ फर्स्ट हाफमै 3-1 को लिड लिएको थियो लिभरपुल विरुद्ध। अनि सेकेन्ड हाफमा चाहिँ लिभरपुलले एकदम फर्स्ट हाफभन्दा सुधारिएको पर्फर्मेन्स दियो है, एज युजुअल होइन। लिभरपुलले चाहिँ प्रिमियर लिगको अरू गेममा पनि पहिला फर्स्ट हाफमा कबार खेल्थ्यो भने तर सेकेन्ड हाफमा चाहिँ बबाल खेल्थ्यो होइन, आर्ने स्लटको ट्याक्टिक्सले अनि सब्सिट्युटको कारणले। अनि हिजो गेममा पनि त्यस्तो भएको थियो है। ग्याक्पोलाई निकालेर लुइस डियाज अनि त्यसपछि ब्राडली आएपछि अनि एलियट आएपछि अनि गेम चाहिँ लिभरपुलले एकदम सुधारिएर खेल्यो होइन। अनि लुइस डियाज ले ब्राडलीको एसिस्टमा राम्रो गोल हान्यो होइन। अनि हिजो गेममा गर्नुपर्दा त्यो सब्सिट्युट भएर आएको लुइस डियाज र ब्राडली चाहिँ एकदम राम्रो खेलेको थियो है। अनि तिनीहरू सब्सिट्युट भएर आएपछि एलियट अनि तिनीहरू सब्सिट्युट भएर आएपछि चाहिँ लिभरपुलले एकदम सुधारीको गेम खेल्यो अनि चान्स पनि राम्रो क्रिएट गरिरहेको थियो। अनि 3-2 बनायो लुइस डियाजको गोलले, तर अझै पर्याप्त गोल 1 गोल हानेर ड्र, अझै 2 गोल हानेर 4-3 ले चाहिँ जित्न सकेन है, अझै गोल थपेर जित्न सकेन। सेकेन्ड हाफ राम्रै फर्स्ट हाफको तुलनामा एकदम राम्रै खेले तापनि लिभरपुलले जित्न सकेन। अनि हारसँगै लिभरपुल चाहिँ टप अफ the टेबलमै छ, 11 पोइन्ट्सको लिड छ आर्सनलभन्दा। अब नेक्स्ट गेम चाहिँ वेस्ट हामसँग छ एनफिल्डमा। अब लिभरपुलले चाहिँ बाँकी गेम जितेर चाहिँ प्रिमियर लिगको टाइटल जित्नु पर्ने छ। यता आर्सनल सेकेन्डमा छ, आर्सनल पनि लिभरपुललाई पछ्याइरहेको छ। जस प्रिमियर लिगको रेस चाहिँ बवाल भइरहेको छ।